दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 7 गते, आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटको साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेकपा एमाले एक्लिएको खबर, चुनावमा नेकपा एमाले बाहेक देशका सबै पार्टीहरू जाने खबर लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई पक्राउ गर्ने, महेश बस्नेतलाई पक्राउ गर्ने सरकारको तीव्र तयारी छ। काठमाडौँका मेयर बालेन्द्र शाह कसरी भित्र बसेर गुमनाम भइराखेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के छ त भित्री खेल? बालेन्द्र शाहको रवि लामिछाने छुटाउने बारे निकै ठुलो मिटिङ भएको खुलासा। रवि लामिछाने कहिले छोड्दैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू फुटबाट बचेको पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। निर्वाचन नेपाल बन्दबारे पनि खबर रहेको छ। दुर्गा प्रसाईले के कस्ता गतिविधिहरू गर्दैछन् त आज आन्दोलन गर्ने भनेर यसबारे पनि विशेष रिपोर्ट छ। चुनावतिर लाग्यो नेपाली काङ्ग्रेस, सांसद पुनर्स्थापनाको मागमा नेकपा एमाले एक्लियो। दुर्गा प्रसाईको महाअभियान र सरकारबीच सहमति जुट्यो। आजको नेपाल बन्द फिर्ता। प्रतिनिधि सभा पुनर्स्थापनको दौडमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक्ला। आफ्नै दलका आफ्नै पार्टीका नेताहरूले पनि किन दिँदैनन् ओलीलाई साथ, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेलाई लक्षित गर्दै गगन थापाले भने जबरजस्ती देशमा उत्तेजना फैलाउने कामको नेतृत्व गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेललाई केपी शर्मा ओलीको धम्की, जेनजीले हाम्रा होइनन् भनेका छन्, यो सरकार हटाउन केले रोकेको छ? नेकपा एमाले माथि व्यङ्ग्य गर्दै भिडियो बनाएका टिकटकर खड्कामाथि भयो आक्रमण। सहकारी पीडितको निक्षेप फिर्ता गर्ने सरकारको तयारी। भ्रष्टाचार देशका निमित्त दुर्भाग्य हो। जेनजी आन्दोलनले राम्रै ऊर्जा दिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन हुन नसके सांसद पुनर्स्थापना गर्नुपर्ने नेता देव गुरुङको भनाई। जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित भएको मोहन विक्रम सिंहको गम्भीर आरोप। युवा नै नयाँ नेपालको नेतृत्व हुन्, पार्टीले जिम्मेवारी दिने संयोजक प्रचण्डको टिप्पणी। सरकारले अराजकता र लुटपाटलाई प्रसाय दिएको नेकपा एमालेलाई निषेध गरेर सय नहुने केपी ओलीको चेतावनी। सभापति शेरबहादुर देउवा विरुद्ध जथाभावी बोल्ने नेतालाई केन्द्रीय समितिले कारवाही गर्नुपर्ने मुख्यमन्त्री कमल बहादुर साईको भनाई। विराटनगरको लगातार दोस्रो जित, काठमाडौँ फेरि हार्यो। मतदाताको संख्या 1,90,00,000 पुग्यो। प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै निर्वाचनमा जाने नेपाली काङ्ग्रेसको निर्णय। देशमा अराजकताको राज लामो समय नटिक्ने केपी ओलीको भनाई। काठमाडौँको गङ्गौमा तेस्रो लिङ्गी मृत अवस्थामा फेला, कारण खोज्दै प्रहरी। बारामा माओवादी, रासपा र राप्रपाले एमालेमाथि हमला गरेको केपी ओलीको गम्भीर आरोप। र दर्शक महानुभावहरू, छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु। सरकारको आलोचना गर्न दुर्गा प्रसाईका पक्षमा उभियो ओली। नेपाल ब्लाइन्ड महिला क्रिकेट विश्वकपको फाइनलमा भारतसँग उपाधि भिडन्त लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत आज नेपाल बन्द गर्ने भनेका दुर्गा प्रसाईसँग सरकारले सहमति गरेको छ। दुर्गा प्रसाईको महाअभियान र सरकारबीच सहमति जुटेको छ भने नेपाल बन्द फिर्ता भएको छ। विवादित व्यवसायी दुर्गा प्रसाईको महाअभियानले मंसिर 7 गतेको नेपाल बन्द फिर्ता भएको छ। दुर्गा प्रसाईका छोरा डाक्टर निराजन समेत सहभागी सरकार र महाअभियानको बैठक सहमतिमा पुगेको हो। दुर्गा प्रसाईको सरकार राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधि र सरकारबीच शनिबार प्रधानमन्त्रीको निवास बालुवाटारमा भएको वार्तामा सहमति जुटेपछि महाअभियानले मंसिर 7 गतेदेखि घोषणा गरिएको नेपाल बन्द तथा अनिश्चितकालीन आम हडताल स्थगित गरेको छ। बालुवाटारमा गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल तथा सल्लाहकार गोविन्द नारायण तिमल्सिना लगायतका सरकारी टोली र महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बूको नेतृत्वमा अधिवक्ता विनोद मणि भट्टराई, लवण न्यौपाने र डाक्टर निरञ्जन प्रसाई सहभागी टोलीबीच विस्तृत छलफल भएको थियो। वार्तामा दर्शक महानुभावहरू, महाअभियानले अगाडि सारेका 27 बुँदे मागका विषयमा विस्तृत रूपमा कुराकानी भएको बताइएको छ। शान्ति सुरक्षाको वर्तमान अवस्थालाई समेत ध्यानमा राख्दै उठाइएका मुद्दाहरूको समाधानका लागि सरकार निरन्तर संवाद, छलफल र सहजीकरण गर्दै जाने सहमति भएको छ। महाअभियानको शीर्ष नेतृत्वको उपस्थिति सहित अर्को चरणको वार्ता छिट्टै नै समझदारी गर्ने समझदारी बनेको छ। महाअभियानले 2082 मंसिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रमलाई फिर्ता लिन सहमति जनाएको छ। छलफलका क्रममा वर्तमान शान्ति सुरक्षाको अवस्थालाई समेत ध्यानमा राखी नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल र वार्ता सहजीकरण गर्दै जाने सहमति भएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, अन्ततः अराजक मचाउँदै हिँडेका केपी शर्मा ओलीलाई झड्का लागेको छ। नेपाली कांग्रेसले चुनावमा जाने घोषणा गरेको छ। तर दर्शक महानुभावहरू, नेकपा एमाले सांसद पुनर्स्थापनाको मागमा सडकमा ओर्लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गरेका छन्। भिरकिटी मण्डपमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म नेकपा एमालेको सभा जारी राख्ने बताएका छन्। यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन। केपी ओलीले भने देश बनाउन, बचाउन, लोकतान्त्रिक बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो। प्रतिनिधि सभा पुनर्स्थापना गराएरै छाड्ने समेत केपी शर्मा ओलीले दाबी गरे। आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभा गर्दै जान्छौँ जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन। केपी ओलीले भने माग राख्नलाई राखिएको माग होइन, यो पूरा गराउन राखिएको माग हो। एमाले अगुवा राजनीतिक शक्ति भएकाले प्रतिनिधि सभामा पुनर्स्थापनाको माग नेतृत्व गर्ने बताएका छन्। उनले अरू राजनीतिक दलहरूलाई पनि पुनर्स्थापनाको पक्षमा अडिन माग गरेका हुन्। नेकपा एमाले यसको अग्रभागमा छ। सबैले पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीको औचित्य साबित हुने गरी प्रस्तुत हुन पनि आग्रह गर्न चाहन्छु। ओलीले भने सांसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्रका लागि पुनर्स्थापना संविधान सभालाई बाटोमा हिँडाउँ। ओलीले सार्वजनिक सभामा गरेर पुनर्स्थापनाको पक्षमा उभिन आग्रह गरिरहँदा नेपाली कांग्रेसको भने दर्शक महानुभावहरू, केन्द्रीय कार्य समिति बैठकले चुनावमा जाने घोषणा गरेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तै भएका छन्। एक महिना लामो केन्द्रीय कार्य समिति बैठकलाई टुङ्ग्याउँदै कांग्रेसले चुनावमा जाने निर्णय गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेलाई लक्षित गर्दै गगन कुमार थापाले जबरजस्ती देशमा उत्तेजना फैलाउने कामको नेतृत्व नेकपा एमाले गरिरहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेलाई लक्षित गर्दै यस्तो बताएका हुन्। केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कांग्रेसले अब शान्तिको नेतृत्व गर्ने बताए। उनले भने केही राजनीतिक दल र समूहको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोध र निषेधको भाव फैलाउने काम भएको छ। देशलाई थप हिंसातर्फ लिएर जाने प्रवृत्तिहरू देखा परेका छन्। यस्ता गतिविधिहरू जुन दल र समूहबाट भए पनि यो गलत छ भन्ने हाम्रो ठहर छ। हामी यसको विरुद्धमा उभिन्छौँ, गगन थापाले बताएका छन्। उनले नेकपा एमालेलाई लक्षित गर्दै कुनै घृणा र उत्तेजनाको भाषण प्रयोग नगर्न आग्रह समेत गरेका छन्। राजनीतिक दलहरूले आफ्नो गतिविधि गर्न कुनै पनि अवरोध हुन नहुने समेत गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता वामपन्थी नेता भनेर चिनिने नेता मोहन विक्रम सिंहले जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित रहेको गम्भीर आरोप लगाएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकार जेनजी आन्दोलनको परिणाम भए तापनि आन्दोलन अमेरिकाबाट सञ्चालित भएको गम्भीर आरोप लगाए। यो सरकार मूल रूपमा जेनजी आन्दोलनको परिणाम हो। जेनजी आन्दोलन मूल रूपमा अमेरिकाद्वारा सञ्चालित हो। उनले भने त्यसका मान्छेहरू पनि बढी अमेरिकाप्रति सम्बन्धित बरबरा फाउन्डेसनसँग सम्बन्धित छ, एनजीओ आइएनजीओ सम्बन्धसँग सम्बन्धित छ। त्यसैले आफ्नो चरित्रलाई उदाङ्ग बनाएको उनले गम्भीर आरोप लगाए। अमेरिकासँग सम्बन्धित व्यक्तिहरू नै सरकार बनाउने खेलमा सक्रिय रहेको बताउँदै उनले विभिन्न पछिल्ला गतिविधिहरूले उनीहरूको चरित्रलाई उदाङ्ग बनाइदिएको उल्लेख गरे। यो जेनजी आन्दोलनलाई गलत तत्त्वहरूले बीचमा हाइज्याक गरे। जेनजी आन्दोलनभित्र गलत तत्त्वहरूको प्रयोग भएको छ, हाइज्याक गरिएको छ। यसले मूल रूपमा जेनजी आन्दोलन नै रहेको छैन उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजीका नाममा विभिन्न आरोपहरू समेत आउने गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सूचना बिनै जेनजीका अगुवा सुदन गुरुङको नेतृत्वको टोली पूर्व मन्त्री तथा 12 क्षेत्र नम्बर 4 का निवर्तमान संघीय सांसद किसान कुमार श्रेष्ठको औराहा स्थित निजी निवास प्रवेश गरेको बताइएको छ। पूर्व मन्त्री श्रेष्ठले घरमा कोही नभएको मौका छोपी गुरुङको टोली कर्मचारी र सहयोगीलाई धाक धम्की दिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। पार्टीको कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपी कथित जेनजी नेता भनिएका सुदन गुरुङ आफ्नो निजी निवासमा प्रवेश गरी काम गर्ने कर्मचारी र सहयोगीहरूलाई धम्काएको पूर्व मन्त्री श्रेष्ठले बताएका छन्। किसान कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्, काम गर्ने कर्मचारीलाई किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरो नेताहरूलाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाप्रति घोर भर्सना गर्दछु। उनले जेनजीको नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति गराउन स्थानीय प्रशासन र नेपाल सरकारसँग जोरदार माग गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा पूर्व मन्त्री श्रेष्ठको घर र चारवटा सवारी साधनमा तोडफोड आगजनी भएको थियो। दर्शक महानुभावहरू, कर्मचारी र इन्जिनियरको दावी यस प्रकार छ। जेनजी आन्दोलनका क्रममा आगलागी भएको घरको पुनर्निर्माणमा खटिएका इन्जिनियर चिरञ्जीवी झाले गुरुङको नेतृत्वमा आएको टोलीले आफूलाई धम्की दिएको दावी गरेका छन्। इन्जिनियर झाले गुरुङले उद्धृत गर्दै भने, तपाई किसान श्रेष्ठलाई सम्झाइदिनुहोस्, सिमराका जेनजीहरूलाई कसैले हातपात गर्यो भने घरमा मात्रै होइन मान्छेलाई आगो लगाउन सक्छ। साथै उनले किसान श्रेष्ठको प्लानिङमा के के गर्न पर्दछ हामीलाई थाहा छ भन्दै धम्कीको शैली भनेर फर्किएको गुरुङले धम्क्याउँदा सबैलाई क्यामेरा बन्द गर्न भनेको पनि बताएका छन्। श्रेष्ठको निवासमा लामो समयदेखि सहयोगीका रूपमा काम गर्दै आएकी मीरा श्रेष्ठले आकस्मिक रूपमा आएको अपरिचित समूहले धम्काएर गएको समेत बताएकी छिन्। यद्यपि दर्शक महानुभावहरू, जेनजीलाई धम्काएको हो या होइन त्यो भने दर्शक महानुभावहरू पुष्टि हुन सकेको छैन। तर सुदन गुरुङले दर्शक महानुभावहरू आफूले भिडियो पब्लिस गर्दै अर्थात् मिडियाहरूमा भिडियो पब्लिस गर्दै पछि फसाउन सक्छ, धम्की दिएको भन्न सक्छ भनेर पनि दर्शक महानुभावहरू त्यहाँ भनेको सुन्न सकिन्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता जेनजीबाट बनेको सरकारलाई कुनै पनि हालतमा ढाल्ने भनेर नेकपा एमालेका नेता महेश बस्नेत र केपी शर्मा ओली लागिराखेको अवस्था छ। यसैबीच सडकबाटै महेश बस्नेतले दल बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बन्न तयार एमाले रहेको बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्न आफ्नो पार्टीले दल बाहिरको साझा व्यक्तिलाई प्रधानमन्त्री मान्न समेत तयार रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेकपा एमालेको जनप्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै बस्नेतले यस्तो अभिव्यक्ति दिएका हुन्। वर्तमान सरकारलाई अवैधानिक र असंवैधानिकको संज्ञा दिँदै नेता बस्नेतले अबको निकासका लागि एमाले लचिलो रहेको बताए। उनले भने दलहरूप्रति जनताको रिस अझै मरेको छैन भने दलभन्दा बाहिरका साझा व्यक्तिहरूबाट प्रधानमन्त्री बनाउने कुरा भयो भने पनि हामी सहमत नै नभएको उनले बताएका छन्। बस्नेतले जेनजी पुस्ताका जायज मागहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्ने र त्यसपछि बन्ने सर्वपक्षीय सरकारमा युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने समेत जोड दिएका छन्। गृहमन्त्री आरोप लगाउँदै आन्दोलन भड्काउन मान्छे भेट्दै हिँडेको भनेका छन्। बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल र सुदन गुरुङमाथि एमालेको शान्तिपूर्ण आन्दोलन भड्काउन षड्यन्त्र गरेको समेत आरोप लगाएका छन्। उनले भने गृहमन्त्री र सुदन गुरुङले यस्तो ठाउँमा मान्छे भेटे कि जसको उद्देश्य सिमराको आन्दोलन भड्काउने र काठमाडौँको एमालेको कार्यक्रम बिथोल्ने थियो। उनले सरकार आफैले मुठभेड निम्ताउन उद्धृत रहेको समेत आरोप लगाए। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी पीडितको निक्षेप फिर्ता गर्ने सरकारले तीव्र तयारी गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्न सक्ने बारे पनि निकै ठूला खबरहरू बाहिरिएका छन्। सरकारले सहकारीका 1 लाख तथा सोभन्दा कम रकम बचतकर्ताको निक्षेप फिर्ता गर्ने तयारी गरेको छ। भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने उद्देश्यले कार्यविधि तयार पारेको छ। सानो रकममा फँसेका पीडित नागरिकहरूलाई सक्रिय कोष बनाएर रकम फिर्ता कार्यविधि निर्माण गरी अर्थ मन्त्रालय पठाइएको छ। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृति प्राप्त भएपछि कानुन मन्त्रालयको राय लिएर मन्त्री परिषद लैजाने र त्यहाँबाट अनुमोदन भएपछि पीडितलाई बचत फिर्ता गरिने मन्त्रालयका सहप्रवक्ता दामोदर वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार पीडित परिवारलाई राज्यको प्रत्याभूति दिलाउन कम बचतकर्ताहरूलाई पहिलो चरणबाट छिट्टै रकम फिर्ता गरिनेछ। अर्थ मन्त्रालयले निश्चित रकम बिउ पुँजीका रूपमा सक्रिय कोषमा जम्मा गर्नेछ। त्यसबाट समस्याग्रस्त घोषणा गरिएका सहकारी बचतकर्ताहरूलाई रकम उपलब्ध गराइने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले युवा नै नयाँ नेता नेपालको नेतृत्व भएको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा हिजो आयोजित जेनजी नेकपा कार्यक्रममा उनले युवाहरूलाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा नयाँ नेपालको नेता बनाउने बारे पार्टीभित्र घनितभूत रूपमा छलफल भइरहेको बताएका छन्। मैले नयाँ पुस्तामा नवीन सपना देखिरहेको छु। अब युवाहरूलाई उत्तराधिकारी बनाउने र जिम्मेवारी सुम्पिने सपना देख्नु पर्दछ। युवाहरूलाई नयाँ नेपालको नेतृत्वका रूपमा तयार पार्नु पर्दछ। त्यस विषयमा पार्टीले भूमिका खेल्नेछ, संयोजक दाहालले भनेका छन्। उनले पार्टी कमिटी र निर्वाचनमा धेरैभन्दा धेरै युवालाई प्राथमिकता दिइने बताएका छन्। नयाँ पुस्ताको युवाहरूलाई बढीभन्दा बढी जिम्मेवारी सुम्पिने वातावरण बनाउन हामी पुराना पुस्ताका क्रान्तिकारीहरूको दायित्व हो। अब हामी छिट्टै नै त्यो निर्णयमा पनि गर्दैछौँ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। संयोजक दाहालले मुलुकबाट भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न जेनजी युवाहरूले लिएको पहिलो संसारभरका नेपालीमा नयाँ चेतना पैदा भएको बताएका छन्। उहाँहरूले जेनजी आन्दोलनले सबैलाई आत्म आलोचना गर्ने ठाउँमा पुर्याएको पनि धारणा राखेको हुन्। आफ्नो पार्टीले लामो समयदेखि हामीले उठाउँदै आएका सुशासनका विषय र जेनजीमा राखेको माग, जेनजीले राखेका माग समान भएको भन्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतमा भएका गल्ती, कमी कमजोरी स्वीकार गर्ने र युवाहरूको भावना अनुसार आफूलाई बदल्ने नयाँ संकल्प जेनजी आन्दोलनबाट प्राप्त भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध मनपरी बोल्नेहरूलाई कारबाहीको माग गरेका छन्। बाजुरामा शनिबार कांग्रेस त्रिवेणी नगर कार्य समितिले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा मुख्यमन्त्री शाहले पार्टी सभापति देउवा विरुद्ध मनपरी बोल्नेहरूलाई केन्द्रीय समितिले कारबाही गर्नुपर्ने बताएका छन्। सभापति देउवाले मुलुक र पार्टीका लागि पुर्याएको योगदान अतुलनीय छ। मुख्यमन्त्री शाहले भने त्यस्ता सभापतिका विरुद्ध गैर जिम्मेवारीपूर्ण भाषा प्रयोग गर्ने कसैलाई छोड छैन। पार्टीमा अनुशासन बलियो बनाएर जान आवश्यक रहेको भन्दै मुख्यमन्त्री शाहीले पार्टीको मर्यादा भुल्नेहरू कारबाहीका भागीदार हुनुपर्ने समेत बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता मतदाताको संख्या 1,90,00,000 पुगेको छ। मतदाताको संख्या 1,90,05,324 पुगेको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो मतदाता नामावली सङ्कलन थाल्नु अघि 1,81,68,000 मतदाता रहेकामा चुनाव घोषणापछि 8,37,094 जना मतदाता थपिएका हुन्। चुनाव घोषणा गरेपछि मतदाता नामावली दर्ता रोक्ने व्यवस्था रहेकोमा यसपटक सरकारले अध्यादेश मार्फत कानुन परिवर्तन गरेर नामावली सङ्कलन गरेको हो। यसपटक राष्ट्रिय परिचय पत्र प्रयोग गरेर निवेदन दिँदा बायोमेट्रिकका लागि कार्यालयमा जान नपर्ने व्यवस्था गरेको कारण मतदाता संख्या उल्लेख्य बढ्न सकेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। उनका अनुसार अध्यादेश ल्याएर थपिएको समयमा कार्यालयमा गएर फोटो खिचाउनु पर्नेतर्फ 3,44,914 जना र राष्ट्रिय परिचय पत्र प्रयोग गरेर आवेदन गर्नेतर्फ 4,92,180 जना मतदाता रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। यता काठमाडौँको गङ्गबु नयाँ बस पार्कमा शनिबार बिहान भेटिएको बेवारिसे शव तेस्रो लिङ्गीको भएको निष्कर्षमा प्रहरी पुगेको छ। मृत्युको कारणबारे खोजी भइरहेको जिल्ला प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले जनाएका छन्। शनिबार बिहानी 7:45 बजे तेस्रो तन्नाले बेरिएको अवस्थामा फेला परेको शव तामाङ नि भनी बोलाइने अन्दाजी 24-25 वर्षकी एन्जिला मगरको भएको भट्टराईले बताएका छन्। सिन्धुपाल्चोक घर भएकी उनी बसपार्क सामाखुसी क्षेत्रमा बसोबास गर्ने गरेकी थिइन्। साथीहरूको बीचबाट 8-10 दिनदेखि सम्पर्कमा नरहेकी उनको शनिबार बिहान शव फेला परेको थियो। प्रहरीलाई प्राप्त प्रारम्भिक जानकारी अनुसार मृत मगर लागु औषध दुर्व्यसनी थिइन्। के कसरी उनको मृत्यु भयो वा केही कसैले हत्या गरेको हो वा होइन भन्ने अनुसन्धान जारी रहेको एसपी भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल ब्लाइन्ड महिला क्रिकेट विश्वकपको फाइनलमा पुगेको छ। भारतसँग उपाधि भिडन्त हुने भएको छ। दर्शक महानुभावहरू, नेपाल पहिलो ब्लाइन्ड महिला T20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलमा पाकिस्तानले दिएको 171 रनको लक्ष्य नेपालले 3 विकेट मात्र गुमाएर सहज रूपमा पूरा गरेको हो। अब नेपाल उपाधिका लागि भारतसँग भिड्नेछ। भारतले पहिलो सेमी फाइनलमा अस्ट्रेलियालाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। फाइनल खेल आइतबार श्रीलङ्काको कोलम्बो स्थित पिसार ओभल क्रिकेट ग्राउन्डमा हुने बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता विराटनगरको लगातार दोस्रो जितसँगै काठमाडौँ फेरि पनि हारेको छ। विराटनगर किङ्सले नेपाल प्रिमियर लिग NPL मा लगातार दोस्रो जित दर्ता गरेको छ। विराटनगरले हिजो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँ गोर्खाज विरुद्ध 5 विकेटले जित निकालेको हो। पहिलो खेलमा विराटनगरले पोखरालाई हराएको थियो। काठमाडौँको भने यो लगातार दोस्रो हारो। यसअघि जनकपुर बोल्ट्सलाई हराएको काठमाडौँले सुदूरपश्चिम रोयल्ससँग पराजय बेहोरेको थियो। दर्शक महानुभावहरू, जनतामाझ अलोकप्रियता बढिरहेको बेला युवा दस्ता गठनदेखि जनसभा नेकपा एमाले गर्दैछ। जनतामाझ अलोकप्रियता बढेको बेला नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स नामक युवा दस्ता गठनदेखि जनसभा र जनप्रदर्शन आयोजना गरेको छ। नेकपा एमाले आज शनिबार भिरकुटी मण्डपमा जनसभा आयोजना गरेको छ। युवा संघ नामक युवा संगठन हुँदाहुँदै उसले शुक्रबार राजधानीमा एक कार्यक्रम गरेर अर्को युवा दस्ता खडा गरेको थियो। दर्शक महानुभावहरू, त्यसअघि बाह्रमा जनप्रदर्शन र युवा भेला गर्ने क्रममा स्थानीय जेनजी जेहरूलाई कुटपिट गरी नेकपा एमाले स्थितिलाई तनावपूर्ण बनाउने काम गरेको थियो। लामो समयसम्म सत्ता राजनीतिमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले तत्कालीन माओवादीप्रति जनताको बढ्दो वितृष्णा आक्रोशले गर्दा मुलुकमा भदौ 23 र 24 गतिमा ठूलो युवा विद्रोहले निम्ताएको थियो। उक्त विद्रोहसँगै दलीय सत्ता विस्थापित हुँदा समेत नेकपा एमाले अझै पनि जनतालाई चिडाउने, युवाहरूलाई उत्तेजित बनाउने, देशमा राजनीतिक अस्थिरता र अशान्ति सिर्जना गर्ने काम गरिरहेको छ। तुलनात्मक रूपमा नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी केही शान्त हुँदा नेकपा एमाले भने स्थितिलाई सामान्यकरण गर्दै आफूलाई सुधार गर्ने भन्दा पनि अस्थिर बढाउँदै लग्ने भन्दै अहिलेको सामाजिक सञ्जालमा उसको चर्को आलोचना भएको छ। संविधान र प्रजातन्त्रको रक्षा हाम्रो साझा जिम्मेवारी भन्ने नाराका साथ नेकपा एमाले आज जनसभा गरेको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेकपा एमाले आज काठमाडौँमा बृहत जनसभा गरेको हो। विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँको सडकमा उत्रिएको छ। यही उद्देश्यसहित शनिबार काठमाडौँको भिरकुटी मण्डपमा संविधान र लोकतन्त्रको रक्षा हाम्रो साझा जिम्मेवारी भन्ने मूल नाराका सहित बृहत जनसभा आयोजना नेकपा एमालेका अध्यक्ष ओलीले गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सम्बोधन गर्दै वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहराउँदै नसक्ने भन्दै दर्शक महानुभावहरू उनी नै न्यायाधीश बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाटै हुनुपर्ने जिकिर गरेका छन्। शनिबार काठमाडौँमा आयोजित जनप्रदर्शनमा उनले यस्तो बोलेका हुन्। दर्शक महानुभावहरू, यता भने जेनजी विद्रोहको समर्थनमा भिडियो बनाउँदा मलाई नेकपा एमाले कार्यकर्ताले कुटपिट गरे भन्दै टिकटकर ARKले बताएका छन्। राजनीतिक दल र तिनको नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेकै भरमा एक कन्टेन्ट क्रिएटरमाथि साङ्गठिक आक्रमण भएको छ। टिकटकमा अर्जुन ARK नामले परिचित कन्टेन्ट क्रिएटर अर्जुन खड्काले नेकपा एमाले कार्यकर्ताबाट आफूलाई कुटपिट भएको दावी गरेका हुन्। उनले पछिल्लो समय जेनजी र नेकपा एमाले लक्षित व्यङ्ग्यात्मक भिडियो बनाएर चर्चामा आएका खड्काले आफूमाथि भौतिक आक्रमण भएको भन्दै चोटपटक लागेका तस्बिरहरू समेत दर्शक महानुभावहरू सार्वजनिक गरेपछि यसपछि पनि नेकपा एमाले विरुद्ध जेनजीहरू झन आक्रोशित बनेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू सामाजिक सञ्जालमा धेरै युवाहरूले एमालेको विरोध गरेका छन्। आमासँग मिलेर रमाइला भिडियो बनाउँदै आएका अर्जुनका टिकटकमा 7 लाख भन्दा बढी फलोवर छन्। दर्शक महानुभावहरू, एक कार्यक्रमको कुराकानीमा अर्जुनले आफूमाथि भएको घटनाबारे बेली विस्तारमा सुनाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले आज चुनावमा भाग लिने निर्णय गर्ने तयारी गरेको छ। असोज 28 गतेदेखि जारी बैठकले आज निर्वाचनमा भाग लिने निर्णय गर्न लागेको हो। केन्द्रीय समिति बैठक केही बेरमा पार्टी कार्यालय सानेपामा बस्दैछ। बैठक अघि शीर्ष नेताहरूले आन्तरिक छलफल गरिरहेका छन्। काङ्ग्रेसमा महाधिवेशन चुनाव अघि गर्ने कि पछि गर्ने भन्ने विवाद हुँदा बैठक अनिर्णयको बन्दी बन्दै आइरहेको थियो। आजको बैठकमा चुनावबारे निर्णय गरेर पनि महाधिवेशनबारे अहिलेसम्म कुनै सहमति नबनेको एक नेताले बताएका छन्। माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिन निर्वाचन आयोगले भोलिसम्मको मिति तोकेकाले आज बाध्य भएर निर्वाचन गर्न लागेको हो। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनुको लागि आयोगले 10 गतेभित्र दल दर्ता गर्न भनेको छ। निर्वाचनबारे निर्णय गरे तापनि महाधिवेशनमा कुनै पनि सहमति बन्न सकिरहेको छैन। पुसभित्र नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने तयारी गरिएको भए पनि सहमति बन्न सकेको छैन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित इतर पक्षका नेताहरू अब नियमित महाधिवेशन सम्भव नभएको भन्दै पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने आडमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जसपा नेपालले चरणबद्ध सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। 10 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। उपेन्द्र यादव जनता समाजवादी पार्टी जसपा नेपालले संविधान संशोधन लगायत आफ्ना न्यायसङ्गत मागहरू सम्बोधन गराउन सरकारमा दबाब बढाउन देशव्यापी सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीले आसन्न दिनहरूमा चरणबद्ध रूपमा शान्तिपूर्वक विरोध प्रदर्शन र जनसभाहरू सञ्चालन गर्ने निर्णय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताएका छन्। उनका अनुसार पार्टीले सार्वजनिक गरेको कार्यक्रम अनुसार मंसिर 10 गते देशभरका सबै जिल्लाहरूबाट जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाइने समेत जानकारी प्राप्त भएको छ। मंसिर 11 गतेदेखि 15 गतेसम्म प्रत्येक संसदीय क्षेत्रमा सहर तथा बजार क्षेत्रमा विरोध कार्यक्रम, कोणसभा र जनपरिचालन अभियान हुने बताइएको छ। मंसिर 19 गतेदेखि 21 गतेसम्म जिल्ला सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालय अगाडि मागसहितका प्लेकार्ड र ब्यानरसहित शान्तिपूर्ण धरना दिने कार्यक्रम छ। मंसिर 27 गतेदेखि पौष 4 गतेसम्म जिल्ला देशभर जिल्ला स्तरीय विरोध सभा तथा जनसभा आयोजना गर्नेछ। प्रदेश स्तरीय जनप्रदर्शन तथा विरोध सभा कार्यक्रम भने पुस 12 गते विराटनगर, 14 गते जनकपुर, 15 गते वीरगञ्ज र 17 गते नेपालगञ्ज भैरवा गर्ने तयारी भएको छ। पार्टीका अनुसार आवश्यकता अनुसार थप विरोधका कार्यक्रम सम्बन्धित जिल्ला समिति वा प्रदेश समितिले गर्ने निर्णय गरी सञ्चालन गर्न सकिने जानकारी प्राप्त भएको छ।